महँगीले सीमा नाघिरहेका बेला सरकारले फेरि एकपटक सार्वजनिक यातायातको भाडा बढाएको छ। इन्धनको मूल्य वृद्धिलाई कारण देखाउँदै यातायात व्यवस्था विभागले आजदेखि नै लागू हुने गरी अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडामा 5 प्रतिशतले वृद्धि गरेको छ। चैत 25 गते मात्रै भाडा बढाएको सरकारले एक महिना नबित्दै फेरि भाडा बढाएपछि यात्रुहरू आक्रोशित बनेका छन्। यो वृद्धि यात्रुवाहक सवारीमा मात्र नभई पहाडी र तराईका रुटमा चल्ने मालवाहक सवारीमा पनि समान रूपले लागू हुनेछ, जसको अर्थ अब दैनिक उपभोग्य वस्तुको मूल्य पनि आकाशिने निश्चित छ। हाल डिजलको मूल्य प्रति लिटर 235.83 रुपियाँ पुगेकाले भाडा बढाउनु परेको विभागको तर्क छ। तर यसैबीच सरकारले एउटा कडा चेतावनी पनि दिएको छ। विद्युतीय सवारी साधनले भने एक पैसा पनि भाडा बढाउन पाउने छैनन्। यदि कुनै विद्युतीय गाडीले बढेको भाडा असुलेको पाइएमा तुरुन्तै कडा कारबाही गरिने विभागले स्पष्ट पारेको छ।